राख्न चाहन्छु। पहिलो विषय, स्थिर सरकारका लागि आगामी निर्वाचन कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री भन्ने जुन विषय छ, यो ज्यादै महत्त्वपूर्ण विषय छ।
प्रदेशको खारेजीको कुरा गर्यौँ भने नेपाल विखण्डन हुन सक्दछ। अर्को त्यसकारण यसलाई एडमिनिस्ट्रेटिभ रूपले विकास गर्न पर्यो, प्रशासनिक रूपले। जस्तै के प्रदेशमा 3 जना भए हुन्छ, यसलाई प्रशासनिक रूपले डेभलप गर्यो भने।
बहुतै सान्दर्भिक र महत्त्वपूर्ण विषयमा कार्यक्रम गर्नुभएको छ, त्यसको लागि म आयोजकहरूले उठाउनुभएका पाँचवटा सबै विषयहरू उत्तिकै, तर ती पाँचवटा विषयमध्ये म मूलत दुईटा विषयमा मात्रै प्रवेश गरेर आफ्नो धारणा राख्न चाहन्छु। पहिलो विषय, स्थिर सरकारका लागि आगामी निर्वाचनबाटै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री भन्ने जुन विषय छ, यो ज्यादै महत्त्वपूर्ण विषय छ। आज सरकार मात्रै स्थिर होइन, मुलुककै स्थिरताको प्रश्न उठिसकेको छ। त्यसैले हामीले स्थायी सरकार हामीलाई चाहिन्छ। स्थायी सरकारका विभिन्न पक्षहरू छन्, त्यसले मुलुकमा राजनीतिक स्थायित्व दिन्छ। तर आज सिङ्गो मुलुक नै अस्थिरतातर्फ लम्किराखेको यो अवस्थामा हामीले सोच्नुपर्ने कुरा के छ भने आजको समस्या भनेको राजनैतिक समस्या हो। राजनीतिक समस्याको निकास संवैधानिक तरिका र राजनीतिक प्रक्रियाबाट मात्रै हुन्छ, अर्थात् लेजिटिमेट प्रोसेसबाट मात्रै राजनीतिक समस्याको समाधान गर्न सकिन्छ। त्यसैले स्थायी सरकारको लागि हामीलाई एउटा ठुलो अवसर सृजना जेन्जीको मुभमेन्टले दिएको थियो। जेन्जीको मुभमेन्ट सफल भएको थियो, तर 24 गते बेलुकादेखि नै जेन्जीको मुभमेन्टलाई हाइज्याक गर्ने काम भयो। र मैले त्यही बेला नै ऋषि धमलाजीको कार्यक्रममा 25 गते नै बोलेको थिएँ कि जेन्जीको मुभमेन्टलाई सुशीलाजी र ओम प्रकाश अर्यालजीले हाइज्याक गरिरहनु भएको छ, अर्थात् उहाँहरूले बटम लाइन संसद विघटनलाई बनाउनु भयो। संसद विघटन भइसके पछाडि संविधान संशोधन हुन पनि सक्दैन थियो र जेन्जी मुभमेन्टको सफलता पनि ले वैधानिकता पाउँदैन थियो। त्यसैले एउटा सबभन्दा ठुलो गल्ती र जेन्जी मुभमेन्टलाई हाइज्याक गर्ने काम चाहिँ संसद विघटनबाट भयो। मैले त्यही बेला सजेस्ट गरेको थिएँ, सबभन्दा पहिला जेन्जीको जुन अपराइजिङ छ त्यो नेपाली समाजमा लामो समयको सरकार र राज्यको असफलता र राज्य र सरकारलाई बर्बादीको सङ्घारमा पुर्याएका दल र नेताहरूको कार्यबाट उत्पन्न भएको विद्रोह हो। त्यसैले जेन्जी समूह र राज्य सत्ताको बिचमा एउटा राजनैतिक सम्झौता हुनुपर्दछ। पहिलो, त्यो राजनैतिक सम्झौतामा संविधानको संशोधन लगायत सरकारको संरचना, सरकार निर्माणको प्रक्रिया र शासकीय स्वरूपको विषयमा पनि उल्लेख गर्न सकिन्थ्यो। तर त्यो राजनीतिक सम्झौता नगरिकन संसद विघटन गर्ने बटम लाइन बनाउने ओमप्रकाश अर्यालजी र सुशीला कार्कीजी, जो आफै आज असंवैधानिक सरकारमा हुनुहुन्छ, उहाँहरूले जेन्जी मुभमेन्टलाई हाइज्याक गरेको जिम्मेवारी दिनुपर्दछ। त्यसैले उहाँहरूको यो सरकार असंवैधानिक मात्रै छैन, जेन्जी मुभमेन्टको विरुद्धमा यो सरकार स्थापित छ। अब के गर्ने त? अब यो मुलुकको स्थायित्वको लागि, सरकारको स्थायित्वको लागि तपाईँ सम्पूर्ण जेन्जीहरू एक ठाउँमा आएर बुद्धिजीवीहरूको पनि एउटा समूह बनाउनुहोस्, जसले तपाईँहरूलाई एडभाइस गर्नुहोस् र त्यो समूहबाट जेन्जी र अहिलेको राष्ट्रपतिको बिचमा एउटा सहमति गर्नु पर्यो। पहिला पोलिटिकल अग्रिमेन्ट गर्नु पर्यो र त्यो पोलिटिकल अग्रिमेन्टमा शासकीय संरचना लगायत संविधानको संशोधनको कुरा गर्नु पर्यो। यो भइसके पछाडि त्यसले एउटा स्थायी सरकारतिर र मुलुकलाई स्थायित्वतिर हामी प्रवेश गर्छौँ। मुलुक स्थायी नभइकन सरकार स्थायी हुँदैन। जहाँसम्म प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय छ, 2063 सालको संविधान बन्दाखेरि एस घायजीको नेतृत्वमा एउटा समूह थियो, त्यसले अध्ययन गरिरहेको थियो। त्यो बेला नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भन्ने त्यो डकुमेन्टेड गर्ने व्यक्तिमध्येको एकजना म हो। तर यो विषयलाई सहज रूपमा एक दिन दुई दिन अध्ययन गरेर, 2 महिना अध्ययन गरेर निष्कर्ष पुग्न सकिँदैन। यसको विषय बृहत रूपमा अध्ययन र अनुसन्धान गरिनुपर्दछ, छलफल गरिनुपर्दछ। त्यसैले त्यो अध्ययन पछाडि मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने कि नजाने निर्णय गरिनुपर्दछ। जहाँसम्म तपाईँहरूले अन्तरिम संविधानको कुरा गर्नुभएको छ, जबसम्म यो संविधान रहन्छ अन्तरिम संविधान बन्दैन। अन्तरिम संविधान भनेको यो संविधानलाई विथड्र गरेपछि, खारेज गरेपछि मात्रै अन्तरिम संविधान बन्छ। त्यसले अन्तरिम संविधानको विषय कि तपाईँले यो संविधान खारेज गर्नु पर्यो, अदरवाइज अन्तरिम संविधानको विषय चाहिँ उठ्न सक्दैन। अब संविधान संशोधन गर्ने विषयहरूमा एउटा टिम बनाओस्, संविधान संशोधन गर्न जरुरी छ र त्यो संविधान संशोधन पछाडि मात्रै निकास निस्किन्छ। तर अहिले मैले यस कुनै पनि कुराहरू हुने सम्भावना देखिरहेको छैन। त्यसले अहिले हुने भनेको चाहिँ निर्वाचन भनेको चाहिँ सभरेन पिपुलले रिफ्लेक्ट गर्ने जनरल will हो र निर्वाचनमा जानुपर्दछ। सबै एक ठाउँ भएर अहिले सत्तामा भएका ठुला दल र नेताहरूलाई परास्त गर्ने गरी उहाँहरूको पोलिटिकल लेजिटिमेसी सिद्धिएको छ। उहाँलाई निर्वाचनबाट परास्त गर्नका लागि तपाईँ हामी सबै एक ठाउँमा आयौँ भने मुलुकले निकास पाउँछ।
म 15.5 वर्षको जेन्जी थिएँ, मैले राजनीति बुझेको थिइनँ। म नेपालमा विधिको शासन हुनुपर्छ भनेर पहिलो गुल्मीको तमघासमा गिरफ्तार भएको थिएँ। मलाई 73 दिनसम्म एउटा सानो कोठामा ठेडुकामा, दुईटा काठको ठेडुकामा दुईतिरबाट साङ्लाले बाँधेर 73 दिनसम्म पल्टेको थिएँ। त किन, कसका लागि, के गर्नका लागि मलाई थाहा थिएन। जब म ठुलो हुँदै गएँ, म जेल पर्दै गएँ, पिटाइ खाँदै गएँ, नेपालका धेरैजसो जेलमा म बसेँ। म विद्यार्थी पनि थिएँ। पल्ल मैले बुझेँ, मैले अपनाएको पार्टी, मैले उतार्नाएको सिद्धान्त, मैले अपनाएको विधिको शासन एकातिर भारत रहेछ बहुदलीय व्यवस्था, अर्को मेरो साथी मार्क्सवाद, लेनिनवाद, माओवाद भन्दै हिँड्ने साथीले अपनाएको चीन रहेछ। ती दुईटै देशको जनसङ्ख्या भारतको 1 अरब 40 करोड, चीनको 1 अरब 40 करोड रहेछ। अहिले भारत विश्वको रङ्गमञ्चबाट पाँचौँबाट तेस्रोमा जाँदैछ, चीन तेस्रोबाट पहिलो बन्न लम्किरहेको छ। त्यसको बिचमा रहेको मेरो देश सानो छ, प्राकृतिक स्रोत र साधनले सम्पन्न छ, सांस्कृतिक रूपले हेर्नुहुन्छ भने विश्वको रङ्गमञ्च छ। त्यस्तो देशमा हाम्रा युवाहरूले हामीले भनेको पताउँदैन र 1 करोड जति युवाहरू विदेशमा छन्। भाषाको आधार कमीको आधारले, कानुनको कमीको आधारले, सिपको कमीको आधारले दिनदिनै जेल जान्छन्। कठोर परिश्रमले गर्दा किडनीको बिरामी बोकिरहेका छन्, रोग उनले बोकिरहेका छन्। यो स्थिति छ। तिनैको रिमिटेन्सबाट हामीले यति रिमिटेन्स आयो भनेर गर्व गर्छौँ। मेरो देश जसलाई प्राकृतिक स्रोत र साधनमा हामीले जोड्यौँ भने नेपाल 5 वर्षमा सम्पन्न हुन सक्दछ। तर हामी यो अवस्थामा किन पुग्यौँ भन्दा यो प्रणालीहरूमा लडेर, प्रणाली राम्रो हो तर इच्छा शक्ति भएको इमान्दार नेता भएन भने हाम्रो देश बन्दो रहेछ। नेताले गरेन, इमान्दार भएन, इच्छा शक्ति भएको नेताको हातमा परेन भने नेपाल बन्दो रहेछ। युवाहरूले हामीलाई असहयोग गरेर विदेश हुँदो रहेछन्। यो मेरो जीवनको अनुभव हो, जुन कुरा मैले पार्लियामेन्टमा पनि राखेको छु। साथीहरू, यो कुरा तपाईँहरूलाई सुनाउन चाहन्छु। आदरणीय घाइते साथीहरू, म तपाईँहरूलाई आदर सम्मान गर्न चाहन्छु। जो जेन्जीहरू जसले माग राख्यो, हाम्रो फेसबुक, हाम्रो सामाजिक सञ्जाललाई बन्द नगरिदेऊ र हामीलाई चाहिँ यो करप्सन देशबाट अन्त गर, त्यसको नाममा कलम बोकेका र राष्ट्रिय झन्डा बोकेका साथीहरू धेरै घाइते भए, केही मारिए। योभन्दा दुःखद केही पनि हुँदैन। तर त्यो साथीहरूको टाउकोमा देखेर, त्यो रगतको कुल्चेर जुन देशमा तोडफोड, आगजनी, जुन लुटपाट भयो, त्यो नेपालका निम्ति विडम्बना हो। यो देशमा म आन्दोलनका निम्ति, अधिकारका निम्ति, अगाडि बढ्नको निम्ति, प्रगतिका निम्ति 17,000 भन्दा बढी मान्छे मारिए माओवादी आन्दोलनको नाममा। हजारौँ मान्छेहरू विस्थापित भए, घाइते भए। त्यसको परिणाम हामीले नेपालको संविधान बनायौँ। कस्तो संविधान बनायो? यहाँ तीन पोइन्टको कुरा गर्दैछु मैले। कस्तो संविधान बनायो? हामीले अत्यन्तै राम्रो संविधान बनायौँ, इन्क्लुसिभ, समावेशी, समानुपातिक, दलित, महिला, जनजाति, मधेस, तराई, मुस्लिम, थारू सबै हामीले बनायौँ। तर त्यति राम्रो संविधान बनाउँदा 17,000 भन्दा बढी मान्छेको रगत भयो।
दुईचोटि संविधान सभाको चुनाव भयो, अरबौँ पैसा खर्च भयो, तर अहिले आएर हामीले हेर्दा तीन चारवटा कुरा कमी झल्किए। यो अहिले तपाईँहरूले लिन पर्ने, संशोधन गर्न पर्ने जुन संशोधन दिए, एक हामीले बनाएको संविधान यति धेरै ठुलो स्ट्रक्चर बनायौँ, संसद, प्रदेशदेखि संवैधानिक निकाय, सुरक्षा निकाय, कर्मचारी हेर्दाखेरि यति ठुलो बनायौँ जसलाई नेपालको राजस्वले थाम्न नसक्ने भयो। अहिले हामीसित पैसा छैन विकासको निम्ति, तलब खुवाउनका निम्ति। त्यस कारणले संविधान संशोधन गरेर यसलाई ठ्याक्कै आधामा घटाउनु पर्यो। एक दोस्रो, तपाईँहरूले प्रदेशको खारेजीको कुरा गर्नुभएको छ। अहिले हामीले प्रदेशको खारेजीको कुरा गऱ्यौँ भने नेपाल विखण्डन हुन सक्दछ, अर्को मुद्दा उठ्न सक्छ। त्यसकारण यसलाई एडमिनिस्ट्रेटिभ रूपले विकास गर्न पर्यो, प्रशासनिक रूपले। जस्तै केन्द्रमा 10 जना मन्त्री भए हुन्छ, प्रदेशमा 3 जना भए हुन्छ। यसलाई प्रशासनिक रूपले डेभलप गर्यो भने मुख्यमन्त्री भनौँ, सदस्य भनौँ भन्यो भने पनि 12-13 जनाको समिति भयो भने प्रदेशलाई हामी कामकाजी पनि अगाडि बढाउन पनि सक्छौँ। दोस्रो कुरा। तेस्रो कुरा, हामीले स्थानीय तहको चुनाव गऱ्यौँ, हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सम्बन्धमा बढी राजनीतिकरण हुँदा समाजमा तल्लो तहदेखिबाट द्वन्द्व सुरु भयो। यो काङ्ग्रेसको, यो एमालेको, भोलि जेन्जीको, यो स्वतन्त्रको गर्दाखेरि झगडा भयो। त्यसकारण पार्टीको चिन्ह नलिकन लड्ने व्यवस्था गऱ्यौँ भने र बाँकी रहेको पैसालाई हामीले विकासमा लग्यौँ भने हामीले नेपालको विकास गर्न सक्छौँ। यो मैले संविधान संशोधनको निम्ति कुरा गरेँ। साथीहरू, चुनावको घोषणा भएको छ, संविधान विघटन भएको छ, तपाईँहरूलाई मैले राख्छु। आज सबैभन्दा बलियो निकाय हुनपर्ने संसद विघटन हुन्छ। संवैधानिक निकायको कुनै पनि संस्थाको कर्मचारीलाई हामीले केही पनि गर्न सक्दैनौँ। जसले पोखरा एयरपोर्ट बनाउँदाखेरि 10 अरबभन्दा बढी खाएका छन्, रूपन्देहीको भैरवाको एयरपोर्ट बनाउँदा 10 अरबभन्दा बढी खाएका छन्, तिनलाई अहिले बनेको सरकारले पनि छुन सक्दैन। तर संसद विघटन हुन्छ, योभन्दा ठुलो बेकार। भोलि चुनाव होला, जेसुकै होला, तर हामीले के सोच्न पर्छ भने अब भोलि यो रोग नफैलियोस्। अझ प्रधानमन्त्री धेरैचोटि हुँदा सिन्डिकेट भयो, समानुपातिक प्रणालीले गर्दा सिन्डिकेट भयो, दुईचोटिभन्दा बढी प्रधानमन्त्री नपाउने यो व्यवस्था गर्न पर्यो। अहिले हामी चुनावमा गयो भने व्यक्ति परिवर्तन होला, तर प्रवृत्ति परिवर्तन हुँदैन। यो जो देशमा रोग छ, एक हप्तालाई भए पनि संसद बिउताएर यो माग पुरा, यो संविधानमा संशोधन गरेर हामी निर्वाचनमा गयौँ भने सधैँको लागि यो रोगको अन्त हुन्छ। यो मेरो अनुभव हो, मेरो सुझाव हो। तर संसद बिउताइसकेपछि फेरि अर्को को प्रधानमन्त्री बन्ने भनेर झगडामा जान दिन हुँदैन, झगडा गर्न हुँदैन। पहिले नै जेन्जीहरूले यसको बारेमा शर्त र लिखित गर्नुपर्छ। माओवादी र हामीले सम्झौता गर्दा 12 बुँदे सम्झौता गऱ्यौँ, लिखित गऱ्यौँ, तर जेन्जीको आन्दोलनमा लिखित भएन। त्यसकारण फेरि बिचौलियाहरू सलबलाउन थाल्दछन्, त्यसलाई हामीले रोक्नुपर्छ। यो नै हाम्रो भविष्यको लागि मेरो जीवनको सबभन्दा ठुलो अनुभव हो। तपाईँले देख्नुभयो त, नेपालमा एनजिओको पैसा नखाने धेरै कम रहेछन् नि, धेरै भाषण गर्ने, उफ्रने, सुझाव दिने, धेरैले विदेशको पैसा खाएर उफ्रेका रहेछन् नि। त्यसकारण त्यो प्रवृत्तिका मान्छेहरूलाई तपाईँहरूले सुझाव लिन पर्ने कुनै पनि आवश्यकता छैन। त्यसकारण अर्ग्यानिक बन्नुहोस्, अर्ग्यानिक बन्नुहोस्, यो देश हामी बनाउन सक्छौँ। अर्ग्यानिक बन्नुहोस्, यो देशलाई विश्वको रङ्गमञ्चमा 5 वर्षमा हामी सम्पन्न गर्न सक्छौँ। यो मलाई तपाईँहरूसित राखेको सुझाव हो। साथीहरू, नयाँ पुस्ताको सहभागिता, नयाँ पुस्ताको सहभागिता हुन्छ नि, तर मेरो फरक धारणा छ। राजनीति पुस्ताको आधारमा हुँदैन, राजनीति इच्छा शक्ति हुनपर्छ र इमान्दार हुनुपर्छ। राजनीति भनेको जोसित इच्छा शक्ति छ, जोसित इमान्दारिता छ, त्यो बल्ल नयाँ युवा हो राजनीतिमा। If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young. त्यसकारण तपाईँ 20 वर्षको युवा पृथ्वीनारायण शाहले अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि नेपालको एकीकरण गर्नका निम्ति लागेका थिए।
52 वर्षको उमेरमा उनको मृत्यु भएको थियो। म अहिले जेन्जीभन्दा धेरै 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 माथि छु, तर मसित त्यो जोस, त्यो इमान्दारिता र त्यो इच्छा शक्ति कायम छ। त्यसकारण राजनीतिमा युवाको त्यो जोस, त्यो जाँगरलाई हामीले इन्क्लुड गर्नै पर्छ। उनको जोस र जाँगरलाई हामीले इनर्जी दिन्छ। वृद्ध पुराना मान्छेहरूको कपाल फुलेको कपालले तपाईँहरूलाई अनुभव र एउटा पाठशालाको ज्ञान दिन सक्छ। दुईटैको सम्मिश्रणबाट हामीले यो मुलुकको निर्माण गर्नुपर्छ। साथीहरू, वेस्टहरूका भौतिकवादले चरम सम्पन्नता पनि असन्तुष्टि बनाउने डिप्रेसन भएका प्रोफेसरहरू, डिप्रेसन भएका व्यक्तिहरूले त्यहाँ बसेर यो समाजलाई कहिले जातको आधारमा, कहिले नाकको आधारमा, कहिले छालाको आधारमा झगडा गराएर संसारमा त्यो लागु हुँदैन, यही नेपालमा लागु हुन्छ, जसले गर्दा 17,000 मान्छेहरू एकैचोटि मारे। अहिले युवाको नाममा फेरि झगडा हुँदैछ। त्यो भूमि अरू विश्व बन्दैन, नेपाल मात्रै बन्छ। तसर्थ हामीले यो कुरालाई पनि मनन गरेर अगाडि बढौँ। साथीहरू, हामी तपाईँहरूका सहयोगी हौँ, सहयात्री हौँ, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। प्रत्येक राजनीतिक पार्टीहरूले युवालाई आउने व्यवस्था गर्नै पर्छ। यसलाई सबै राजनीतिक पार्टीका नेताहरूसित छलफल गर्नुहोस्, सबैलाई सँगै ल्याएर मैले भनेका एजेन्डाहरू आदरणीय भीष्मजी हुनुहुन्छ, सर्वेन्द्रजी हुनुहुन्छ, सुरेन्द्र सरहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू राख्नुहुन्छ, त्यसलाई आधार मानेर लिखित गर्नुहोस्, यो मुलुक अगाडि बढ्न सक्छ। होइन भने फेरि बिचौलियाका पछि पछि लाग्न पर्ने स्थिति हुन्छ। यस कुरालाई पनि साथीहरूले ख्याल गर्ने होला। भ्रष्टाचारका नायक साथीहरू, छानबिन गरौँ न। तपाईँलाई केही दिन अगाडि श्रीलङ्काको पूर्व राष्ट्रपति, जो राष्ट्रपति हुँदा उहाँको श्रीमतीले बेलायतमा पढ्नु नै रहेछ, कन्भोकेसनमा उनी जाँदा सरकारी पैसाबाट टिकट लिएर बेलायत गएछन्। अहिले उनलाई दुईटा टिकट लिए बापत अहिले उनलाई जेल हालिएको छ। नेपालको जनताको पैसा, जनताको पसिनालाई जसले दुरुपयोग गर्छ, छानबिन गरेर जेल हालौँ न, कारवाही गरौँ न। यो कुरा तपाईँहरूले राख्नुहोस् न त। हामीले नसकेका कुरा तपाईँहरूले गर्नु पर्यो नि त। आज यो सरकार किन ढलेको, किन विद्रोह भयो भन्दा हामीले सडकदेखि सदनसम्म भन्दा हामीले छानेका मन्त्रीहरू, प्रधानमन्त्रीहरूले कुरै नसुन्ने, पताउँदै नपताउने। मैले तपाईँलाई संसद विघटन हुनुभन्दा 10 दिन अगाडि भनेको थिएँ, ए सभामुख महोदय, अब रेटको फिटिङ गरेर यो मुलुक अगाडि बढ्न सक्दैन, डिसमेन्टल गर्नुपर्छ। समाज तलदेखि माथिसम्म इन्फेक्टेड भइसकेको छैन, रुलिङ गर्नुहोस्, यो पार्लियामेन्टले समाधान गर्न सक्छ भन्दा चारचोटि भन्दा सुन्दै सुन्ने होइन। नसुन्दाको परिणाम मात्र होइन, सामाजिक सञ्जाल 1 करोडभन्दा बढी युवाहरू बाहिर छ, परिश्रम गर्छ, विदेशमा छ, उहाँ दुःख गरेर पैसा लिएर आउँदा, एउटा टेलिफोन ल्याउँदा, एउटा टिभी ल्याउँदा, एयरपोर्टमा आउँदा छानबिन गर्छ, दुःख दिन्छ। यहाँबाट पैसा जतिसुकै पैसा कमाएर लुकाउन दिए पनि छानबिन गर्न सक्दैन। त्यसको पनि यो विद्रोह हो। विदेशमा बसेका युवाहरूले हामीमाथि प्रश्न उठाएको यो कुरा पनि हो। त्यसकारणले यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। साथीहरू, हामी तपाईँहरूसित छौँ। अहिले म मेरो।